संस्थाले यसको नेतृत्वले कामबाटै त्यसो होइन है भन्ने कुरा चाहिँ देखाइदिनुहोस् भन्ने मेरो अनुरोध रहेको छ। र अहिले अध्यक्षज्यू, सभापतिज्यू, मेरो स्पष्ट रूपले के भने अहिले नेप्सेलाई पुनर्संरचना गरेर हेर्ने सरकारकै नीति पनि छ, हेर्नुहोस् पहिले। अहिले चाहिँ जसो अर्को चाहिँ स्टक दिने त्यो हतार नगर्नुहोस् भन्ने नै हाम्रो समितिको निर्देशन हुनुपर्छ जस्तो लाग्छ एकातिर। अर्कोतिर चाहिँ जस्तै नेप्सेको पुनर्संरचना भने 51 प्राइभेटलाई दिउँ, हामी सबै प्रयोग गरिसक्यौँ अनि विभिन्न आइडियोलोजीका छौँ, तैपनि हामी चाहिँ फेरि आर्थिक नीतिमा चाहिँ मोटामोटी धेरै टाढा छैनौँ। अब हाम्रो आफ्नो चाहिँ अनुभवहरू पनि छन्, त्यसो हुँदा चाहिँ अब यो रूपले जाउँ जस्तो लाग्छ। कार्यक्षेत्रमा पनि स्पष्ट र अलिकति चाहिँ यो नेटवर्कको बारेमा नियामकले नै राम्रोसँग हेरोस्, यदि केही निर्देशन गर्ने हो भने यसमा विचलन खतरा छ, भोलि हामीलाई अपजस आउँछ। लेखा समिति प्रवेश गरेर त्यतिखेर राम्रो गर्यो तर उसको क्षेत्र होइन, जतिखेर हामीले गर्नुपर्थ्यो अर्थ समितिले, त्यो कुरालाई पनि हामी चाहिँ स्पष्ट रूपमा यसमा चाहिँ फेरि चाहिँ साना लगानीकर्ता लगानीकर्ताको हितलाई अब ऊ चाहिँ संरक्षण गर्ने गरी हामीले केही बोल्नुपर्छ, बोल्नै पर्दा पनि जस्तो मलाई लाग्छ। अब अरू चाहिँ म अध्यक्षजीलाई नै व्यक्तिगत रूपले त भन्दैन, तर चाहिँ बाहिर यो प्रिमियमवाला चाहिँ अलि विवादै छ अहिले, के एक दुईवटा आइ पनि सक्यो, त्यो किन त्यसो भयो यो कम्पनी नै म भन्दैन, तर के आउन पाइपलाइन दुई चारवटा छ नै, त्यसमा पनि फेरि विवाद आउने खालका छन्। अहिले जे तयारी गरिराख्नुहोस् तपाईँहरूले, सानो नै छ हाम्रो ऊ त सिस्टम सानै छ नि त, हामी सबैले सबै थाहा पाउने नै छौँ। त्यसो हुँदा चाहिँ यसमा चाहिँ ध्यान दिइदिनुहोस्, अलिक सतर्कै हुनुहोस् एकातिर। अर्कोतिर फेरि चाहिँ कस्तो भनेपछि नियामक हो नि तपाईँ, नियुक्ति राज्यले गर्यो सरकारले ठिक छ, त्यहाँ चाहिँ राज्यका पोलिसीभन्दा बाहिर जान सक्नुहुन्न, तर नाजायज कुराहरू हुन खोज्यो भने तपाईँले चाहिँ नियमन गर्ने रोक्ने कुरा हो नि त। तपाईँले कसले रेफ्री कसले नियुक्ति गर्यो, आयोजकले भन्ने जस्तो हुन्छ नि, फुटबल खेलाउँदा आयोजकले रेफ्री लिन्छ, तर रेफ्रीको आफ्नो नर्म्स छ, अन्तर्राष्ट्रिय नर्म्स छ, राष्ट्रिय नर्म्स छ, त्यो चाहिँ आयोजकले फल्नालाई जिताइदिनुहोस्, फल्ना सेकेन्ड फर्स्ट निकालिदिनुहोस् भन्दा चाहिँ तपाईँ त खेलाउनु हुन्न नि त। एउटा सामान्य प्रोफेसनल नर्म्सहरू हुन्छ, त्यो प्रोफेसनल नर्म्समा बसिदिनुहोस् भन्ने मेरो अनुरोध छ। तपाईँको योग्यता छ, क्षमता छ, अनुभव छ, तर त्यो आफ्नो त्यो अनुभवलाई चाहिँ अहिलेको चाहिँ जनताको अहिलेका चाहिँ सेवाग्राहीहरूको भनौँ जो आकाङ्क्षा छ त्योतिरबाट जानुहोस्। अब अहिले तपाईँ चाहिँ दबाबमा पक्का पनि हुनुहुन्छ, तर त्यो दबाब भन्दा पनि तपाईँले चाहिँ आफ्नो जजमेन्टबाट सही के हुन्छ, अहिलेको लागि के हुन्छ हाम्रो चाहिँ पुँजी बजारको लागि, त्यो कुरा निर्णय गरिदिनुहोस्। दबाबमा निर्णय नहोस्, किनभने जवाफदेही हुँदा त आफै हुनुपर्छ। देखिरहेको छ नि थुप्रै मान्छे जवाफदेही भइरहेको छ। निर्णय चाहिँ लिडरसिपको कारणले गर्यो, भोलि जान त आफू जानुपर्ने, जवाफदेही हुनुपर्ने, पब्लिकलाई जवाफ दिनुपर्छ, अरू नियामकहरू ओभरसाइट एजेन्सीहरूलाई जवाफ दिइराख्नुहोस्, थाहा छ। त्यसो यो पनि ध्यान दिइदिनुहोस्, मेरो अनुरोध छ। अब त्यो ढङ्गले गयो भने सायद अब चाहिँ हामी तपाईँलाई फेरि अर्थ समितिले सहयोगै गर्छ। हाम्रो आफ्नो कार्यक्षेत्रको कुरालाई त नीतिगत सहजीकरण गर्ने, व्यवहारिक रूपले हेर्ने हामी गर्छौँ, त्यो सोझै राख्नुहोस् आफ्ना समस्याहरू, त्यसमा हामी कुनै चाहिँ कन्जर्भेटिभ छैनौँ, रिजिड पनि छैनौँ।